वाउ, यस्तो दामी फुल्छ है साथीहरू, मैले बनाएको समोसा चाहिँ।
यस्तो राम्रो छ के। गाइस, हामी चाहिँ यहाँ
सुन्नेलाई के भन्नुभयो? गाइज भन्नुभयो?
यस्तो दामी छ।
हजुर।
यस्तो, यस्तो।
ए, छुन।
Balloon, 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 balloon बनाउनु भएको। बनाउनु भएको।
यस।
समोसा।
देवेर दाइन्नु भयो, हे भाइ।
हो, त्यता पनि पत्ताउँदै जानु, मजाले दबाउनु है, फेरि फुटेर आइरहेको हुन्छ।
बेबी देखे।
चाहिँ अब अहिले एकछिनमा मात्रै सुपवाला चाहिँ।
वाउ, यस्तो मेरो घर चाहिँ कत्रो देखाएको।
खान न, तातो। लु खाइदिनुहोस्। वाउ, कस्तो रहेछ? करेम करेम गर्छ त, मिठो रहेछ? खाइदिनुहोस् त फेरि सानो एकचोटि। वा, मिठो रहेछ सानो? गुड गरिदिनुहोस् न त।
मैले बनाएको समोसा हो। यस्तो खालको समोसा तपाईँहरूले सायद अहिलेसम्म खानु भएको पनि थिएन होला।
राम्रो बनाउनु भयो।
राम्रो चाहिँ भन्दैन ल माया यसलाई चाहिँ। ल, लु है।
लु है साथी।
मिठो रहेछ कि छ?
सक्यो। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome, welcome back to my channel again. This is me Akriti Mangu Pangrai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, अहिले चाहिँ ठ्याक्क म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म सुँगुरलाई चारो खोज्न जाँदैछु साथीहरू। यति धेरै पानी परेको हो कि, यति धेरै पानी परेको हो कि कुरै नगरौँ। बिहानभरि पनि पानी परेको, अहिले चाहिँ अलिअलि रोकिए जस्तो भएर सुँगुरलाई चारो छैन, अनि म चाहिँ खोज्न जाँदैछु। थाहा छैन कहाँसम्म पुग्छु चारो खोज्नलाई। बाटोहरू पनि यस्तो छ साथीहरू। यता चाहिँ हामीले घाँस काटेर तर यता सफा त भएको छ, तर चिप्लो चाहिँ यति धेरै छ कि साथीहरू, कति धेरै पानी परेको क्या हाम्रोतिर त। आमामामा, हिजो त भन्नुहुन्छ भने झन् एकैछिन नरहिकन बिहान दिउँसो बेलुकै समेत परेको। सो अब म चारो खोज्नलाई जाँदैछु, दिउँसो भिडियो स्टार्ट गर्दैछु। अरू बेला चाहिँ अब म घाँस काट्नु जाँदाखेरि यता त्यता भिडियो स्टार्ट गर्थेँ भने आज चाहिँ चारो खोज्न जाँदा भिडियो स्टार्ट गर्दैछु। चारो खोजेर आएर नानीलाई खाजा पुऱ्याउनु जानुपर्ने हुन्छ साथीहरू। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब आज के के गरिन्छ है त। Stay tuned guys.
सो गाइज, म चाहिँ बोजूहरूको किबी बारीमा काट्दैछु है। चारो चाहिँ यहाँ रहेछ बोजूहरूको। म अलिअलि अनि बोजूलाई भनेको नि काट भन्नुभयो, अनि म चाहिँ काट्दैछु बोजूहरूको किबी बारीमा साथीहरू। किबी पनि यसरी फल्न थालेको छ क्या, देख्न सक्नुहुन्छ बोजूहरूको किबी बारी। किबी चाहिँ छ है साथीहरू यति धेरै। सो त्यही हो, म काट्दैछु नै। ल है त गाइज, मेरो चाहिँ भारी पुगेको छ। अब भने चाहिँ म घर जान लागेको छु। हाम्रो चाहिँ भारी पुग्यो देवारको किबी बारीमा। सो अब भने चाहिँ म घर लाग्दैछु। ल गाइज, हाम्रो चाहिँ माछा पोखरी यहाँ छ, अनि माछा पनि यहाँ कुदिँदैछ क्या। हाम्रो चाहिँ यहाँ चाहिँ सङ्लो पानी भएर देखिँदो रहेछ। देख्नुभयो होला। अनि सो साथीहरू, अब भने चाहिँ म जिम्बु काट्न जाँदैछु होइन साथीहरू। पानी परेको परेकै छ। यो चाहिँ आज अर्को नेक्स्ट डे हो, अनि आज पनि यति धेरै पानी पर्दैछ कि कुरै नगरौँ। पानी परेर केही गर्न दिएको छैन। अनि म चाहिँ यहाँ जिम्बु काट्न जाँदैछु। हाम्रो जिम्बु यहाँ छ। पहिले हाम्रो यहाँनिर माछा पोखरी थियो साथीहरू, पहिले भन्दा पनि अस्तिसम्म। यहाँको माछा झिकेपछि चाहिँ छैन अहिले। अनि जिम्बु चाहिँ मेन किन भन्दाखेरि चाहिँ म आज समोसा बनाउन लागिरहेको छु साथीहरू। हेरौँ म कसरी बनाउँछु। आज चाहिँ पानी पऱ्यो नि त, अनि त्यही भएर केही गर्न पनि दिएन। अनि धेरै भएको थियो हामीले समोसाहरू नखाएको। अनि तरकारीको दुःख हुन्छ नि त साथीहरू, स्पेसल छोरी मान्छेलाई, त्यही पनि गाउँमा। अनि एक छाक भए पनि टर्छ नि त। सो त्यही भएर म समोसा बनाउन लागिरहेको छु। सो स्टे ट्युन है त, म कसरी बनाउँछु। गाइस, एकछिन रोकेर म आएको थिएँ, फेरि कत्रो पानी पर्न थाल्यो। अनि जिम्बु चाहिँ स्पेसल साथीहरू, हाम्रो लेखमा जिम्बु नै हो नि त स्पेसल। अनि प्याज चाहिँ अघिसम्म थियो, सकियो क्या चटपटेहरू बनाउँदाखेरि। अनि जिम्बु लगायो भने पनि यस्तो मिठो, झन् प्याजको भन्दा मिठो बास्ना आउँछ नि त। अब लेखमा हुने भनेको यही हो। अब यही लगाएर म बनाउँछु है त। पानी पऱ्यो, म कुदेँ।
मैले चाहिँ अब समोसा बनाउन लागिरहेको छु। नानी यहाँ छ, स्कुलदेखि आइसकेको छ। यहाँ हाम्रो किमा रेडी भइसकेको थियो, मैले बनाइसकेँ। अनि यसमा चाहिँ मैले के के लगाएको छु भन्नुहुन्छ भने साथीहरू, यो डोमा चाहिँ यो चाहिँ मैदामा चाहिँ मैले ज्वानो र तेल लगाएर मुछेको छु। यस्तो गरौँ भने चाहिँ अनि एकछिन छोड्यो भने चाहिँ फुलिन्छ धेरै। यो नाङ्लोलाई चाहिँ हामी इग्नोर गर्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो डो तयार छ साथीहरू, यी देख्न सक्नुहुन्छ। सानो नगर्नु। अनि यो नाङ्लोलाई चाहिँ इग्नोर गर्नु होला, किनभनेदेखि यो नाङ्लो भनेको चाहिँ साथीहरू हाम्रो मासुहरू काट्दाखेरि यस्तैहरू बनाउँदाखेरि चलाउने नाङ्लो है।
नो।
ओके, अब कस्तो हुन्छ हामी यसलाई तारेर देखाउँछौँ।
गाइस, हामी चाहिँ यस्तो बनाउनु लागेको।
यस, हामी यस्तो बनाउनु लागेको गाइज।
होइन,
छोरी मेरो भविष्यमा भ्लगर बन्ने पर्यो मिस।
ब्लगर टप वान नेपालको। हेलो गाइज, हामी चाहिँ के बनाउन आँटेको छौँ है? नानी कसरी फेरि भन, फेरि फेरि भन्दा फेरि भन।
यस्तो राम्रो छ के।
यहाँ बसेर भन्नुहोस् न, बसेर भन्नुहोस् त, बसेर भन्नुहोस् त। साथीहरू मेरो छोरीले भन्छ है, लु भनिदिनु सानो।
लु भन्नुहोस् त,
हेलो गाइस, हामी चाहिँ यहाँ
सुन्नेलाई के भन्नुभयो? गाइज भन्नुभयो हो?
पुरा यस्तो दामी छ।
हजुर।
यस्तो यस्तो
ए छुनु नछुइकन हौ, यस्तो दामी बनाउँदैछु।
ठुलो भन है, हात चाहिँ फोर्छ। हात उ गरेको कि दुईले।
मिठो बनाउन
ओके,
मिठो बनाउनु।
हेलो हेलो गाइज,
Hello guys.
Wow, यस्तो दामी फुल्छ है साथीहरू मैले बनाएको समोसा चाहिँ
साथीहरू हेर्दा पाउनुहुन्न, हेर्न आउनु होला, हेरेर मन बुझाउनु होला।
यस्तो हुन्छ।
लड्छ लड्यो भने जग्गा लाग्छ, ए आम्मा कस्तो फुलेको मजाले।
Mama, Mama,
हजुर
पैसा मामु।
बेबी खेलाउनुहोस् न। अब एउटा बनाउँछु ल फुपू यहाँ
Baby, baby. 1, 2, 3, 4. Balloon, balloon, go. Balloon, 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 बनाउनु बनाउनु
Yes,
samosa.
wow, what a beautiful samosa. होइन त, इष्टमी राई हो कि होइन? नानी राई हो कि होइन? नानी राई।
समोसा बनाउनु को मामु?
यस समोसा
No, samosa. Samosa.
हुन्छ फुपू, छोडिदिनु अब। ल साथीहरू, हाम्रो फुपूले पनि बेल्नु हुँदैछ, मलाई हेल्प गर्नुहुँदैछ।
फुपू चाहिँ जान्नु तान्नु छैन। ओइ
राम्रो गोलो बनाउनु भयो। अब यता यता चुच्चो चुच्चो बनाउनु ल फुपू, यो साइड र यो साइडमा लामो लामो तपाईँपट्टि र यतापट्टि हो त्यसरी।
कता नानी चुच्चो? यतापट्टि र।
हजुर
हस् हजुर, सिकाउनुहोस् है हजुर।
हस्,
केटाकेटी बुढो भएको फुपू, केही नजान्ने बुढो भएको फुपू। समोसा पार्टीमा छौँ, हजुरहरू हेर्न सक्नुहुनेछ। भन्नु के भन्नु अरे? लु अब भयो, अब के भन्नु?
अब म काट्छु ल।
हस्।
अब यहाँ यसरी काट्ने अनि मलाई दिनु यता।
अनि त्यहाँपछि
ए कि तपाईँ पनि बनाउनु हुने?
एउटा बनाउनु पऱ्यो,
अब यसरी बनाउनु त्यसो भए यस्तो।
भन सिकाउ त यार।
अब यो र यो यहाँ पट्टाउनु त,
कसो कसो अरे?
हो, यता पट्याउनु, अलिक यता तपाईँपट्टि तान्नु।
यता
हो त्यसरी।
यता
अब यो पनि यता तपाईँपट्टि नै तानेर यहाँ अलिकति खप्टाउनु ल, खप्टाउनु।
पखाइ सिकाऊ है, सिकाऊ है, सिकाऊ है। ल
हो त्यसरी, हो त्यसरी। तल त ट्याप्पै नटाल्नु है, फेरि टालिन्छ।
यता कति कता अरे, कता अरे अब?
हो त्यही टाल्नु, यो चाहिँ नटाल्नु, तल अलिक तल भनेको। हो त्यो टालेर अब अलिक यस्तो उचालेर यस्तो यस्तो थिच्नु।
ए
अब यो एरियामा थिच्नु पुरै।
नयाँ है गाइस, म चाहिँ एकदम नयाँ।
हो त्यसरी थिच्नु, नत्र यो उक्किन्छ क्या। अब सोली जस्तो हातमा लिनु त, बुढी औँलाको चाहिँ।
आमा मैले लिने आउँदैन क्या र, अनि कुन हातले, कुन हातले? देवेर दाइने भयो भाइ।
हो त्यता पनि पट्टाउँदै जानु, मजाले दोबार्नु है, फेरि फुटेर अहिले हुन्छ।
बेबी देख्यौ मैले समोसा बनाएको देख्यौ?
हो त्यसरी
आमामामामा आउ त्यहाँलाई बिहोसै हुने खालको भयो त अनि समोसा त अनि यो ढलिँदैन भनेर।
अलिक बेर फेरि अलिक यस्तो लाम्चो लाम्चो भयो, देखाउनु त।
आमामामा कसरी देखाउनु हौ? लु हेर्नुहोस् है हजुर, यो त पखेटा भिजाएको भयो त।
यता आऊ नानी, लु यहाँ राख्नु त कस्तो भयो हेर।
यो चाहिँ पखेटा भिजाएको समोसा भयो है। लु आमामामामा के मर्न आँटे जस्तै भयो त हौ।
यो अलिक चुच्चो हुन्छ। फुपूले बनाउनु भएकै साथीहरू यो चाहिँ।
पखाइ मैले फेरि यो बनाउँछु है यो।
हस्
यस्तो कस्तो पो थियो अघि, यस्तो होइन?
ल ल, मेरो छोरीले अब खाना लाग्यो है साथीहरू। खाइदिनुहोस् त यहाँ राखेर सानो, हो यहाँ राख्नुहोस्। लु खाइदिनुहोस् त, ढोका नथुन्नु भएको हजुरले। लु खाइदिनुहोस्। वाउ कस्तो रहेछ? करेम करेम गर्छ त, मिठो रहेछ। खाइदिनुहोस् त फेरि सानो एकचोटि। वा मिठो रहेछ सानो, गुड गरिदिनुहोस् न त। फेरि खाइदिनुहोस्।
वा मलाई त दिएन त अनि,
अहिले दिन्छु मिस भन्नुहोस्।
म मिल्दिनँ होला।
खानुहोस् खानुहोस्, मिठो रहेछ सानो, फेरि खाइदिनुहोस्। आमामामामामा क्या खतरा। ल है साथीहरू,
अनि यो तिमीले यो पिठो के गरेको हो र यो यस्तो भयो क्या? नभएदेखि चाहिँ यस्तो म त मेरो त पटपट्टि पो फुटिहाल्थ्यो त अनि मैले यस्तो बेल्दा त अनि।
फुपूले यो र यो बनाउनु भएको, मैले राम्रो मुसेको छु।
अँ राम्रो मुछेर त यो मैले बेल्न जाने त, नभए मैले कहिल्यै बेल्न जान्दिनँ थिएँ। अनि के के लाएर यस्तो भएको क्या र क्या बेलिएको क्या र?
Wow what a wow samosa.
A छोरो तानेन त ऊ समोसा त, देखाएको त समोसा तानेको त्यसले।
नानी के गरेर खाँदैछ? बेबीहरूलाई खेदाउ न।
बेबीले भने के वाक्क।
ल गाइज, मेरो छोरीले चाहिँ खानु हुँदैछ, खानुहोस् खानुहोस्। दुई फ्याक पनि पारिसक्नु भयो, दुईवटा सकिसक्नु भयो छोरीले चाहिँ। खाइदिनुहोस् ल, भित्रको चाहिँ नखानु हुने अरे उहाँले। तातो भयो, यस्तो हातले यस्तो यस्तो पार्नु न, अर्कोले अर्कोले निचोर्नुहोस् त, निचोर्नु न घोप्टो पारेर। हो त्यसरी खाइदिनुहोस् त एकचोटि, कस्तो रहेछ कस्तो रहेछ, खाइदिनुहोस् न। भयो, एउटै बेगर पो छान्छ त फेरि। आम्मामामामा, ल खाइदिनुहोस्।
ए यो त समोसा भएन है गाइस, यो बुटै भएन।
साथीहरू मिसले बनाउनु भएको है यो चाहिँ,
नयाँवाला, नयाँ डिजाइनवाला समोसा।
नयाँ डिजाइनवाला बनाउनु भएको फुपूले चाहिँ सिक्नु हुँदैछ।
नजानेपछि त नयाँ भन्नु पर्यो क्या।
यो पनि बनाउनु भएको फुपूले, त्यस पछाडि यो बनाउनु भएको साथीहरू राम्रो भयो।
आमामामा
यो चाहिँ अलिकति चमेरा जस्तो भएछ,
यो चाहिँ भोडी फुटेको भएछ। ए हेर्नुहोस् है फुपाजीलाई फुपाजीले बनाएर खुवाउँछु भन्नु त बनाएर खुवाउनु भएन, त्यही भएर यहाँ म देखाउन आँटेको अरे क्या। पर्खिनुहोस् है, म बुट्टा बनाउँछु है बुट्टा। साथीहरू यो चाहिँ मैले बनाएको समोसा हो। यस्तो खालको समोसा तपाईँहरूले सायद अहिलेसम्म खानु भएको पनि थिएन होला।
राम्रो बनाउनु भयो।
अब राम्रो चाहिँ भन्दैन ल माया यसलाई चाहिँ। ल लु है
है साथीहरू हाम्रो समोसा।
तयार भयो, खाना आउनु होला। स्वागतम।
स्वागतम स्वागतम, खान्न तपाईँ। ल गाइज, हाम्रो फुपूले चाहिँ चाख्नु हुँदैछ सुप बेगर अहिले चाहिँ। अब अहिले एकछिनमा मात्रै सुपवाला चाहिँ
वाउ यस्तो मेरो भएपछि कत्रो देखाएको
खान न, तातो तै छ, मिठो छ नि फुपू, कुरुम कुरुम छ। ल साथीहरू हाम्रो बन्दैछ
खै बन्द पनि हुन्छ।
बजेको सुन्नुभयो त? खाऊ न तिमी एउटा है।
हुन्छ फुपू।
स्पेसल भएछ।
स्पेसल बन्दैछ, स्पेसल डिसहरू हाम्रो यता।
यो त फुल छैन, कस्तो रहेछ नि है।
ल है गाइज, फाइनली हाम्रो समोसा चाहिँ रेडी भयो होइन। अनि यहाँ चाहिँ म मैदा पिठो उब्रेको कारणले मैले चाहिँ यहीँ पुरी पनि फुलाइरहेको छु है। यहाँ पुरी पनि फुलाउँदैछु, पिठो उब्रियो नि त। अनि त्यस पछाडि निम्कीको लागि यहाँ निम्की पनि रेडी गर्दैछु। पुरी पनि यस्तो खतरा फुलिँदैछ, वा देखिहाल्नुभयो। अब म यसरी नै बनाएर सक्छु। यहाँ निम्की पनि छ है त। ल खानु भयो सानो, अब खानु धमाधम भयो नि हाम्रो। यता बाबाको, यता हाम्रो भान्सा।
भ्याट्टै पछाडिएर है। कहिले हौ?
पछारिनु भयो?
मजाले पछारिन कि यस्तो भएर
ख्याल गर्नु है तपाईँ चाहिँ झन् एकदम।
हेर्ने चाहिँ सट्टै बगेर पास। वाउ, नानी कस्तो छ भन्नुहोस् त?
तर नुन मात्रै छ कि फुपू।
ठिक छ, ठिक छ।
तपाईँलाई खोर्सानी पनि लाउनु भएन?
मिठो छ। वाउ, टेस्टी त।
यो फुल बनाउनु चाहिँ कसरी
यो।
त्यो सोच्नुपर्छ।
सोह्र आउँछ होला नि।
उनीहरू त नि औषधिहरू लगाउँछ नि त। यत्तिकै। हाम्रो पनि यो पिठो अलिक अगाडि नै मुसेको भए।
अर्ग्यानिक।
पिठो राखेको छ।
सक्यो।
सेलरोटी खानु होला।
अलिकति चाहिँ छ।
त्यस्तो हुँदैन। धेरै राख्यो भने पनि म भन्नु त होइसक्यो।
म चाहिँ कीर्तिपुरको यादमा खाँदैछु यो समोसामा, रसवाला समोसा।
अस्ति नै आउने बहिनी के गर्छ अरे बहिनी यहाँ तल बिहामा आउने त्यो रोहिणी।
मिठो भयो।
पर गएर खानुहोस् न, पर गएर खानुहोस्।
भाउजू के बेच्छ भन्नुहुन्थ्यो नि यहाँ गाडी खस्नु।
ए चटपटे यस्तो के के बनाउँछ भाउजू?
पानीपुरी चटपटे।
म एकैचोटि 20-22 वटा कीर्तिपुरमा जान्छु टेङ्गा चोकमा।
पर गएर खानुहोस् न।
चोकमा हो कि भयङ्कर चल्छ नि भाउजू।
त्यो तपाईँ बिहा खानु गएको त नातिनीको जेठान दिदी।
हो, सुतिहालौँ।
फुटु फुटु।